हेलो एभ्रिवान, नेपाल आर्मी सैन्य है, कुन त भन्दाखेरि नेपाल आर्मी सैन्य, नेपाल आर्मी सैन्यको लागि चाहिँ यो तपाईहरुको लागि अनलाइन कोर्स मैले तपाईहरुलाई तयार पारेर चाहिँ लिएर आएको छु है। यो अनलाइन कोर्समा तपाईहरुले इङ्ग्लिस, म्याथ, नेपाली, सामान्य ज्ञानको चाहिँ कम्प्लिट तयारी है, फुल 100 मार्क्सको चाहिँ तयारी गराइन्छ। यो भिडियोको साथसाथै तपाईहरुले के के पाउनुहुन्छ त, भिडियो त पाउनु नै हुने भयो, भिडियोको साथसाथै पिडिएफ नोट्स पाउनुहुन्छ। त्यसपछि आएर तपाईहरुको चाहिँ मोडल क्वेसन है, मोडल क्वेसन पाउनुहुन्छ, त्यसपछि ओल्ड क्वेसन पाउनुहुन्छ, अनि तपाईहरुले प्र्याक्टिस क्वेसन पाउनुहुन्छ है त। हो, PDF notes, model question, old question र प्र्याक्टिस क्वेसन पनि पाउनुहुन्छ। प्लस तपाईहरुले यो फुल भिडियो हरेक टपिकलाई चाहिने टपिकहरू कसरी पढ्ने, के पढ्ने, कुन कुन पढ्ने सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोको थ्रु तपाईहरुलाई लिएर आएको छु। यदि तपाईहरुले युट्युबमा हेरिरहनु भएको छ भने युट्युबमा चाहिँ केही पार्टहरू, सबै कुरा चाहिँ अपलोड हुँदैन, केही पार्टहरू मात्रै अपलोड हुन्छ। यदि तपाईलाई फुल कोर्स चाहिएको छ भने युट्युबमा हेरिरहनु भएको छ, टिकटकमा हेरिरहनु भएको छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् है त। यो 9840262697 यो नम्बर वाट्सएप नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र यो कोर्सको लागि चाहिँ कन्ट्याक्ट गर्नुहोस्। तपाईँलाई जम्मा 500 रुपियाँमा चाहिँ यो full course, PDF notes, recorded video, model question, old question, practice question, video set सबै छ है त, जम्मा 500 रुपियाँमा। सो अब सुरु गरौँ हामी के के पढ्नुपर्छ भनेर है त। अङ्ग्रेजीबाट तपाईँहरूलाई 20 नम्बर आउँछ, गणितबाट 25 नम्बर आउँछ र नेपालीबाट 30 नम्बर आउँछ। अनि सामान्य ज्ञानबाट कति नम्बर आउँछ त, 25 नम्बर आउँछ। यसरी तपाईँहरूको टोटल कति नम्बर हुन्छ त भन्दा 100 नम्बर चाहिँ हुन्छ। अनि सबैको विषयगत र वस्तुगत भन्ने हुन्छ है। त्यो विषयगत र वस्तुगत फर्दर हामी क्वेसनहरू सल्भ गर्दाखेरि थाहा पाइहाल्छौँ। सो अब चाहिँ कुरा गरौँ भित्रभित्रको टपिकहरूबाट चाहिँ के के पढ्ने त भनेर है। सबैभन्दा पहिला हाम्रो के छ त यहाँनिर इङ्ग्लिस छ। हेर्नुहोस् त यहाँ इङ्ग्लिसमा तपाईँहरूले जुन यति देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँहरूलाई वस्तुगतमा सोधिने क्वेसनहरू हो खास गरी है। केमा सोधिने हो त यो वस्तुगतमा है। आर्टिकल, प्रिपोजिसन, फर्मिङ प्लुरल्स अनि सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, यो चाहिँ हाम्रो टेन्सबाट पढ्नुपर्ने हुन्छ। के के पढ्नु पर्यो त? आर्टिकल पढ्नु पर्यो, प्रिपोजिसन पढ्नु पर्यो र फर्मिङ प्लुरल्स पढ्नु पर्यो, अनि त्यसपछि टेन्स पढ्नु पर्यो। अनि प्रिपोजिसनमा हेर्नुहोस् है, तपाईँले इन, बाई र अन बाहेक अरू कुनै पनि पढ्ने होइन। कहिलेकाहीँ अप्सनमा एट आउँछ है, एटमा ठिक लाग्यो भने टक्क सुरुमै त्यसलाई एलिमिनेट गर्ने, हटाइहाल्ने, सबभन्दा पहिल्यै एट चाहिँ अप्सन हुँदैन भनेर सोच्ने है। यसरी पढ्नु पर्यो तपाईँहरूले चाहिँ। अब ट्रान्सलेसनबाट तपाईँहरूको के हुन्छ त भन्दा 5वटा शब्दको म्याक्सिमम के हुन्छ भन्दा इङ्ग्लिस टु नेपालीबाट तपाईँहरूलाई 3टा क्वेसन सोध्छ। हेर्नुहोस् त, इङ्ग्लिस टु नेपाली, इङ्ग्लिस शब्द दिन्छ, इङ्ग्लिस वाक्य दिन्छ, त्यसलाई नेपालीमा चेन्ज गर्नु पर्यो है। त्यो चाहिँ तपाईँहरूको कतिवटा क्वेसन हुन्छ त, 3टा क्वेसन हुन्छ। कति नम्बर आउँछ? 3 नम्बर आउँछ। अनि अर्को भनेको नेपाली टु इङ्ग्लिस है, तपाईँहरूलाई 2वटा नेपाली वाक्य दिन्छ, त्यसलाई इङ्ग्लिस सेन्टेन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ है। त्यो पनि सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यतबाटै हो। एउटा तपाईँले टेन्स पढिसकेपछि यो पनि आरामले गर्न सक्नुहुन्छ ढुक्क भएर। अब अरू छ यहाँनिर तपाईँले match the following. Match the following चाहिँ 5वटा क्वेसन दिन्छ, 5 नम्बरको आउँछ। जस्तै यसैमा हेर्नुहुन्छ भने स्कुलको के हुन्छ त भन्दा युनिफर्म हुन्छ, डगको के हुन्छ त पप्पी हुन्छ, एयरपोर्टको के हुन्छ एरोप्लेन हुन्छ, बस पार्कको के हुन्छ बस हुन्छ र आर्मीको के हुन्छ, सरी आर्मीको चाहिँ युनिफर्म हुन्छ, यहाँनिर अलिकति उयो भयो, बस पार्कको बस, एयरपोर्टको एरोप्लेन, डगको पप्पी, स्कुलको टिचर र आर्मीको चाहिँ युनिफर्म है। यस्तो चाहिँ तपाईँले टक्क लाएर म्याच the following गर्न सक्नु पर्यो। यति गरिसकेपछि तपाईँको कति नम्बर आउँछ त, 5 नम्बर आउँछ। र गणितबाट हेर्नुहोस् तपाईँहरूको के छ भन्दा अक्षरलाई अङ्कमा, अङ्कलाई अक्षरमा 5 नम्बरको आउँछ, यसरी 4 नम्बरको आउँछ, बढीमा 5 अङ्कको आउँछ। अर्को भनेको जोड घटाउ बढीमा 5 अङ्कको, गुणान भाग बढीमा 3 अङ्कको। अर्को प्रतिशतको सिम्पल सिम्पल क्वेसनहरू आउँछ, समीकरणको चलयुक्त मात्र भनेको छ। अर्को नाफा र नोक्सानबाट केही क्वेसनहरू सोध्छ तपाईँहरूलाई है। अब यहाँनिर हेर्नुहोस् नेपालीबाट के के छ त, व्याकरण, नाम, सर्वनाम, विशेषणबारे सामान्य जानकारी, विभक्ति कोबाट लाई र लेको प्रयोग कसरी गर्ने, एक वचन र बहुवचन सम्बन्धी सामान्य क्वेसनहरू सोध्छ र प्रचलनमा रहेको साधारण विपरीतार्थक शब्दहरू सोध्छ। यसबाट 10 नम्बर आउँछ। यो पनि तपाईँहरूको वस्तुगतको क्वेसन हो है, वस्तुगतको क्वेसन हो। अनि अर्को छ यहाँनिर घरायसी चिठी, सरल प्रकारको चिठी लेखन भनेको छ है। घरायसी चिठी तपाईँको एउटा घराइसी चिठी सोध्छ जुन चाहिँ 5 नम्बरको हुन्छ। यो चाहिँ तपाईँको एउटा अनुच्छेद दिन्छ, त्यो अनुच्छेदबाट एन्सर खोजेर लेख्नुपर्ने हुन्छ, 8 नम्बरको हुन्छ। निबन्ध लेखन, गाई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, यति टपिकबाट चाहिँ क्वेसन सोध्छ। योभन्दा बाहेकका क्वेसन सोध्दै सोध्दैन, सोध्दै सोध्दैन, 100% सोध्दैन। सोध्ने भनेकै गाईबाट, देशभक्तिबाट, नेपाली सेनाबाट, अनुशासनबाट, राष्ट्र सेवाबाट र मेरो देशबाट चाहिँ तपाईँहरूलाई क्वेसन सोध्ने हो। अनि कालबाट तपाईँहरूलाई वर्तमान काल, होइन सामान्य वर्तमान, सामान्य भूतकाल र सामान्य भविष्यकालको बारेमा पढ्नु पर्यो। 3वटा क्वेसन सोध्छ है, जुन चाहिँ हाम्रो ट्रान्सलेट गर्नुपर्ने हुन्छ। कस्तो भन्दाखेरि एउटा क्वेसन दिन्छ सामान्य वर्तमानको, त्यसलाई सामान्य भूतकालमा चेन्ज गर्नु पर्यो कि त भविष्यकालमा चेन्ज गर्नु पर्यो, त्यस्तो खालको क्वेसन चाहिँ आइरहेको हुन्छ। अब सामान्य ज्ञानबाट है, सामान्य ज्ञानबाट मैले दुई भागमा विभाजन गर्छु है। यसलाई चाहिँ यतिबाट टक्क लाएर तल र माथि गरेर हेर्छौँ भने चाहिँ यति चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरि यति चाहिँ तपाईँहरूको सामान्य ज्ञान भयो, जिके नै भयो। यति चाहिँ तपाईँहरूको के भयो त सेवाबाट भयो है, यति चाहिँ तपाईँहरूको सेवाबाट भयो। जिकेबाट पढ्नुपर्ने भनेको सुरुमा नेपालको भूगोलको बारेमा पढ्नुपर्छ, जुन चाहिँ चारवटा टपिकहरू पढ्नुपर्ने छ, जसमा नदीनाला, राष्ट्रिय निकुञ्ज र भौगोलिक विभाजन र सिमानाको बारेमा छ र नेपालका प्रमुख राजमार्गहरूको बारेमा छ है। अर्को भनेको चाहिँ 2 नम्बरमा पढ्नुपर्ने भनेको चाहिँ राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशानहरू र राष्ट्रिय गानको बारेमा पढ्नुपर्ने छ। र नेपालको राजनीतिक विभाजनमा जुन सङ्घ, प्रदेश, स्थानीय निकाय सम्बन्धी सामान्य जानकारीको बारेमा पढ्नुपर्ने छ भने लास्टको 4 नम्बरमा पढ्नुपर्ने भनेको सार्कको सदस्य राष्ट्र, राजधानी र मुद्राहरूको बारेमा पढ्नुपर्ने छ है। अब यो देख्दाखेरि धेरै पो पढ्नुपर्ने छ कि जस्तो लाग्छ, तर चिन्ता गर्नु पर्दैन है, थोरै नै छ। तपाईँहरूले यो कोर्समा चाहिँ सबै कुराहरू पाउनुहुन्छ है, कसरी पढ्ने, के पढ्ने, टेक्निकहरू के छ, ट्रिक्सहरू के छ, सबै पाउनुहुन्छ। अब यहाँबाट 5 नम्बरबाट टक्क छुटाइदिनुहोस्, यो चाहिँ सेवा सम्बन्धीबाट छ। पद दर्जाइने चिन्हबाट चारवटा क्वेसन पर्छ। अनि नेपालको संविधानको धारा 2 नम्बर र 5 नम्बर मात्रै पढ्ने हो। अर्को यो क र ख को है क्षेत्र अधिकारभित्र पर्ने व्यक्तिहरू र नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू। अर्को भनेको सैनिक सेवा नियमावलीबाट पढ्नुपर्ने हामीले विधा सम्बन्धी व्यवस्था र सेवाबाट अवकाश हुने उमेर। यति पढिसकेपछि तपाईँहरूको 100मा 100 आयो है। अब 100मा 100 त नआउला, तर केही न केही चाहिँ तपाईँहरूको नम्बर चाहिँ आयो। अब यो चाहिँ तपाईँहरूको सिलेबस चाहिँ के कसरी चाहिँ विभाजन गरिएको छ, के के पढ्नुपर्छ भनेर चाहिँ मैले आज भने है। तपाईँहरूको के हुन्छ त भन्दाखेरि 50 नम्बरको चाहिँ विषयगत हुन्छ है, विषयगत हुन्छ र तपाईँको 50 अङ्कको चाहिँ वस्तुगत हुन्छ, वस्तुगतको चाहिँ प्रश्न हुन्छ। अब अर्को भिडियोमा चाहिँ म विभिन्न टपिकहरू है, जिकेबाट सुरु हुन्छ, जिके पढ्ने, त्यसपछि सेवा पढ्ने, त्यसपछि इङ्ग्लिस पढ्ने, त्यसपछि म्याथ पढ्ने र नेपाली पढ्ने। यो चाहिँ कम्प्लिट भिडियो कोर्सको लागि चाहिँ तपाईँहरूले यो 9840262697 मा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र आज नै यो भिडियो कोर्समा जोइन गर्नुहोस् है। जम्मा 500 रुपियाँ छ यार, यत्रो कुराहरू पाउनु भइरहेछ, जम्मा 500 रुपियाँ छ। अनलाइन क्लास पढ्ने भए चाहिँ हाम्रो अहिले तत्कालको लागि चाहिँ है जम्मा टाइम एकदम कम छ, जम्मा 20 दिन टाइम छ। त्यही कारणले गर्दाखेरि चाहिँ 20 दिनको लागि भनेर हामीले जम्मा 900 रुपियाँ गरिदिएको छ है, अनलाइन क्लास लिने भए चाहिँ। Okay, bye bye.